परमप्रभु हाम्रा परमेश्वरले यहाँहरू सबलाई धेरै आशिष देऊन्। जय मसीह। म पास्टर साम गौतम स्नो मिडियामा म यहाँहरूलाई स्वागत गर्दछु। अनि मित्रहरू, आज हामी हेर्दैछौँ मर्कुसको पुस्तक 8 अध्याय। अनि यी दिनहरूमा हामीले मर्कुसको पुस्तकबाट अध्ययन गरिरहेका छौँ। मर्कुसको पुस्तक 8 अध्यायमा विशेष गरेर हामी देख्छौँ यसलाई 5वटा खण्डमा विभाजन गरिएको छ। एउटा येशूले 4000लाई खुवाउनु भएको, फरिसीहरू र हेरोदहरूको खमिर, बेथसैदाको अन्धो मानिस, पत्रुसको स्वीकार र आफ्नो मृत्युबारे येशूको भविष्यवाणी। यसमा चाहिँ यो विषयहरूलाई हेर्दाखेरि कस्तो लाग्छ भन्दा कि ती विषयहरू साँच्चै नै एक अर्कासँग कति भिन्नै छन्, कसरी यिनीहरूलाई चाहिँ एकै ठाउँमा मिलाएको होला जस्तो मलाई चाहिँ लागेको थियो। आज हामी यही कुरालाई बुझ्नेछौँ, किनभने यो चाहिँ मर्कुसको पुस्तक 8 अध्याय एकदमै महत्त्वपूर्ण अध्याय छ। र यहाँ हामी के देख्छौँ भन्दाखेरि, जस्तै मैले अघि नै भनिहालेँ, सबभन्दा पहिला हामी देख्छौँ येशूले 4000लाई खुवाउनु भएको। अब मित्रहरू, हामीले चाहिँ यो मर्कुसको पुस्तक 8 अध्यायबाट के कुरालाई बुझ्नुपर्छ अथवा के कुरा हामी बुझ्नेछौँ भन्ने कुरामा यो 5वटा कुराहरू त छँदैछन्, होइन? तर पनि मुख्य कुरा चाहिँ यहाँनिर मैले देख्दा येशूले जब आफ्ना चेलाहरूलाई, मानिसहरूलाई विभिन्न किसिमबाट खाना खुवाउँदै हुनुहुन्छ, चङ्गाइ गरेर हिँड्दै हुनुहुन्छ, त उहाँको एउटै उद्देश्य चाहिँ के छ भन्दा उनीहरूले साँचो परमेश्वरलाई चिनुन्, साँचो परमेश्वरको पुत्रलाई चिनुन्। र यहाँनिर अझै त्यसमा पनि अझै गाह्रो चाहिँ के कुरो छ भन्दा मानिसहरूलाई येशूलाई चिन्न साह्रै गाह्रो भइरहेको छ। येशूले चाहिँ एउटा यहाँ हामीले के कुरा बुझौँ भने नि, एउटा भौतिक कुरालाई अर्को आत्मिक कुरालाई, मुख्य कुरा हामीले बुझ्नुपर्ने जरुरी के छ भन्दा आत्मिक कुरा। हामी चाहिँ संसारमा भएको कारणले गर्दा यहाँका भौतिक कुराहरू देख्छौँ, सबै कुराहरू, र आँखाले देखेका कुराहरू मात्रै हामी मान्छौँ, कानले सुनेका कुराहरू मात्रै मान्छौँ। तर आत्मिक कुराहरूलाई चाहिँ आँखाले देख्न सम्भव नभएको कारणले गर्दा हामीलाई धेरै कुराहरू यहाँ बुझ्न गाह्रो हुन्छ। यसैले गर्दा यहाँनिर सबैभन्दा पहिला अब हेरौँ है, म तपाईँहरूलाई यो बारम्बार देखाइरहन्छु कि येशूले 4000लाई खुवाउनु भएको। यदि हामीले यहाँ यसको सुरुमा हामीले हेऱ्यौँ भनेदेखि करिब 1 पददेखि लिएर हामीले हेर्छौँ 13 पदसम्म एउटा घटना दिएको छ। त्यो चाहिँ के भने येशूले 4000लाई खुवाउनु भएको। त्यहाँनिर चाहिँ यहाँ धेरैजना मानिसहरूले येशूलाई जहिले पनि भिड गरिरहन्थे, होइन? उनीहरूले भिड लागिरहन्थे अनि त्यो भिडलाई चाहिँ येशूले प्रेम गर्नुहुन्छ। अब येशूले 4000 मानिसलाई खुवाउनु भएको यहाँनिर देखाइएको छ। हेर्नुहोस्, यहाँ के आयो भन्दाखेरि कि येशूले त्यो भिडलाई चाहिँ, होइन, यस भिडलाई म टिठाउँछु किनभने यिनीहरू मसँग रहेका आज 3 दिन भयो र यिनीहरूसित खानालाई केही पनि छैन। येशूले मानिसहरूलाई टिठाउनुहुन्छ भन्ने कुरा हामीले यहाँ देख्छौँ। येशूले मानिसलाई प्रेम गर्नुहुन्छ। र दोस्रो कुरा यहाँनिर के अनि येशूले के भन्नुहुन्छ भने यी मानिसहरूलाई खुवाउनु पर्यो। त चेलाहरूले भन्छन् कसरी खुवाउने, यो निर्जन स्थानमा हामीसँग खुवाउनुलाई केही पनि छैन। अनि उहाँले भन्नुभयो, येशूले चाहिँ यहाँ 5 पदमा भन्नुहुन्छ कि तिमीहरूसँग के छ त, होइन, खुवाउनलाई चाहिँ तिमीहरूसँग के छ? अनि उहाँले भन्नुहुन्छ के तिमीहरूसँग रोटी छ अथवा कतिवटा रोटी छन् तिमीहरूसँग भनेर उहाँले सोध्नुभयो। सोद्धाखेरि चेलाहरूले हामीसँग केही रोटीहरू छन् भनेर जवाफ दिए, केही रोटीहरू हामीसँग छन् भनेर। अनि त्यसपछि येशूले त्यो रोटी लिनुभयो, लिएर प्रार्थना गर्नुभयो, परमेश्वरलाई धन्यवाद दिनुभयो र सबैलाई यहाँ बसाला खुवाऊ भन्नुभयो। त्यस्तै गरेर माछा छन् तिमीहरूसँग भन्नुभयो। उनीहरूले हामीसँग माछा छन् भने। अनि त्यो माछा लिइसकेपछि फेरि माछालाई पनि धन्यवाद दिएर उहाँले चाहिँ सबैलाई खुवाउनु भयो। अनि खुवाइसकेपछि येशूले बाँकी रहेको खानेकुराहरू जम्मा गर भन्नुभयो। अनि त्यो सबै गर्दाखेरि करिब करिब 7वटा डाला भरियो। अनि यो पछिबाट चाहिँ येशू तुरुन्तै डुङ्गामा चढेर चाहिँ त्यहाँबाट दलमनुथा भन्ने ठाउँमा चाहिँ क्षेत्रमा जानुभयो। अनि त्यहाँनिर चाहिँ फरिसीहरूले, विशेष गरेर फरिसीहरूले येशूलाई सोध्छन् कि त्यहाँ आएर येशूलाई सोध्छन्। हेर्नुहोस्, यो चाहिँ छ 11 पदमा। हामीले यसमा के देख्छौँ भने 11 पदमा आएर फरिसीहरूले येशूलाई चाहिँ सोधेका छन् कि आएर उहाँ कहाँ बहस गर्न लाए। सोधेको मात्रै होइन, बहस गर्नलाई, उहाँलाई परीक्षा गर्नलाई स्वर्गबाट एउटा चिन्ह मागे, हामीलाई एउटा चिन्ह दिनुहोस् भनेर भने। अब येशूले चाहिँ जवाब के दिनुभयो भन्दाखेरि येशूले भन्छ, आफ्नो आत्मामा लामो सास लिएर उहाँले भन्नुभयो, यस पुस्ताले किन चिन्ह खोज्छ? साँच्चै म तिमीहरूलाई भन्दछु, यस पुस्तालाई कुनै चिन्ह दिइने छैन। अब यहाँनिर मित्रहरू हामी देख्छौँ पहिलो घटना 5वटा यो 8 अध्यायलाई 5 खण्ड लगाइएको मध्ये पहिला चाहिँ येशूले 4000लाई खुवाउनु भएको कुरा। अनि यो 4000लाई खुवाउँदाखेरि त्यहाँनिर कस्ता छन् भने त्यहाँनिर फरिसीहरू छन्, यहुदीहरू छन्, जसले येशूसँग बहस गर्न लागे, हामीलाई स्वर्गबाट कुनै चिन्ह देखाइदिनुहोस् भनेर। अब हामीले यसलाई बुझौँ है। सबैभन्दा पहिला मैले तपाईँलाई पहिल्यै भनेको छु तपाईँहरूलाई कि यहाँनिर येशूले आफूलाई चिनाउँदै हुनुहुन्छ, परमेश्वरलाई चिनाउँदै हुनुहुन्छ। मानिसहरूले कति देखिसकेका छन्, कति सुनिसकेका छन्, तर पनि येशूलाई सही रूपमा चाहिँ चिन्न सकेका छैनन्। आज तपाईँ हामीले चाहिँ कतिको येशूलाई चिनेका छौँ त? येशूले हेर्नुहोस् त, यहाँ सबैभन्दा पहिले यहाँ 4000 मानिसहरूलाई खुवाएर एउटा चमत्कार गर्नुभएको छ, अचम्मका कुरा। अनि त्यो चाहिँ येशूका चेलाहरू लगायत अरू मानिसहरूले देखिरहेका छन्, तर फरिसीहरू आएर चाहिँ बहस गर्न लागे, हामीलाई एउटा स्वर्गबाट एउटा यस्तो चिन्ह देखाउनुहोस्। स्वर्गबाट हुनसक्छ नि, अब स्वर्गमा पुरा अब यस्तो किसिमको प्रकाश लाइट के हुन्छ, अब चिन्ह देखाउनुहोस् ताकि तपाईँ स्वर्गबाट आएको परमेश्वरको पुत्र भनेर हामीले चिन्न सकौँ। येशूले के भन्नुभयो? तिमीहरूलाई यो दिइने छैन, तिमीहरूको यो पुस्तालाई चाहिँ कहिले पनि चिन्ह दिइने छैन। मित्रहरू, यहाँनिर हामीले के बुझ्नु पर्यो भने येशूले आफ्ना चेलाहरू लगायत अरू मानिसलाई आफूलाई चिनाउँदै हुनुहुन्छ। उहाँले देखाउँदै हुनुहुन्छ परमेश्वरको पुत्र मै हुँ। यस्तो चमत्कारका कुराहरू उहाँले गरेर देखाउँदै हुनुहुन्छ। तर मानिसहरूले, फरिसीहरूले बहस गरेर येशूलाई अप्ठ्यारो पार्न चाहन्छन्। त्यस कारणले गर्दा येशूलाई विभिन्न किसिमका प्रश्नहरू सोधे। अब यहाँनिर आएर फेरि दोस्रोमा हेर्नुहोस् है, जस्तै कि दोस्रोमा हेरौँ, यहाँनिर के छ भन्दाखेरि फरिसीहरू र हेरोदको खमिर, फरिसीहरू र हेरोदको खमिर, दोस्रो च्याप्टर जुन चाहिँ हामीले फरिसीहरू र हेरोदको खमिर भनेर जुन लेखिएको छ त्यो चाहिँ 14 पदबाट हामी देख्छौँ है। 14 पदबाट हामीले देख्छौँ 21 पदसम्म। यहाँनिर कुरो के छ भने येशूले आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्छ कि चेलाहरूलाई भन्नुहुन्छ कि तिमीहरू फरिसीहरूको खमिर र हेरोदको खमिरदेखि सतर्क रहु। खमिर भनेको के हो? खमिर भनेको इस्ट, जसलाई चाहिँ रोटीमा हालेपछि रोटी फुल्छ। उनीहरूले रोटी खान दिन्छन् तर त्यो रोटीमा चाहिँ खमिर हालेको हुन्छ। खमिर भनेको फुलाउने, नचाहिने कुराहरू लगाउने। अनि येशूलाई चाहिँ अब येशूले भन्दै हुनुहुन्छ आफ्नो चेलालाई, तिमीहरूलाई चाहिँ त्यस्तै किसिमबाट फरिसीहरूले हेरोदहरूले चाहिँ छकाउला नै भनेर। तर त्यहाँनिर कुरो के हुन्छ भन्दाखेरि चेलाहरूले एउटा मात्रै रोटी लिएर हिँडिरहेका हुन्छन्। खमिरको कुरा गर्नुभयो, रोटीको कुरा गर्नुभयो येशूले। कतै हामीले यहाँ रोटी ल्याएनौँ भनेर भन्नुभएको त होइन भनेर गन्थन गर्न थाल्छन्। त्यो गन्थन गर्ने बित्तिकै येशूले चाहिँ उनीहरूलाई भन्नुहुन्छ, तिमीहरू रोटीको कुरा गर्दैछौ होइन, तिमीहरू रोटीका कुरा गर्दैछौ। 17 पदमा हामीले त्यो कुरालाई देख्न सक्छौँ। येशूले भन्नुहुन्छ कि तिमीहरू चाहिँ रोटीको कुरा गर्दैछौ। हेर्नुहोस् है, येशूले थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित रोटी छैन भने किन तिमीहरू बहस गर्दछौ? के तिमीहरू अझै पनि देख्दैनौ वा बुझ्दैनौ? के तिमीहरूको मनमा कठोर छ? येशूले आफ्ना चेलाहरूलाई, मानिसहरूलाई येशूको परिचय दिँदै हुनुहुन्छ। त्यत्रो चमत्कार देखाउनु भयो होइन। तर हेरोदीहरूले के गरे भन्दा फरिसीहरूले सोधे, हामीलाई यस्तो चमत्कार होइन, अचम्मको स्वर्गबाट चिन्ह देखाउनुहोस् भने। येशूले भन्नुभयो, तिमीहरूलाई चाहिँ यो पुस्तालाई चिन्ह दिने छैन। उनीहरूले येशूको कुरालाई ध्यानै दिएका छैनन्। उनीहरूलाई यस्तो चिन्ह चाहियो स्वर्गबाट आएको, अनि बल्ल उनीहरू मान्छौँ भनेर भन्दैछन्। तर चेलाहरू जसले येशूलाई पछ्याइरहेका छन् उनीहरूले पनि त देखिरहेका छन् नि त। त येशूले के भन्नुभयो भने तिमीहरू यो हेरोदीहरूको र फरिसीहरूको खमिरबाट बस्नु है, यिनीहरूका कुराहरूबाट। किनभने अघि भर्खरै येशूलाई पनि उनीहरूले छकाउन खोजेका थिए, तर चेलाहरूले के भन्छन्, ए हामीले रोटी ल्याउनलाई बिर्स्यौँ, त्यो उनीहरूले भन्नुभएको होला। अनि येशूले फेरि भन्नुहुन्छ, तिमीहरू रोटीको बारेमा बहस किन गर्छौ? अझै पनि तिमीहरूले बुझेनौ, अझै पनि तिमीहरूले बुझेनौ भनेर येशूले सम्झाउँदै हुनुहुन्छ। अनि येशूले भन्नुभयो, मैले जब 5वटा रोटी र 2वटा माछाले मानिसहरूलाई खाना खुवाएको थिएँ, कति डाला तिमीहरूले बाँकी रहेको रोटीहरू चाहिँ बटुल्यौ भन्दा 12 डाला भने। अहिले 4000लाई खुवाउँदाखेरि कतिजनालाई कति डाला तिमीहरूले बटुल्यौ भन्दा 7 डाला। हेर्नुहोस् है, यहाँनिर छ 20 पदमा 7वटा उस चाहिँ हामीले गऱ्यौँ भनेर हेर्नुहोस् है। अनि जब ती 7वटा रोटी 4000को बिचमा भाँचेको थिएँ, तब तिमीहरूले कति डालाभरि टुक्रा टाकरीहरू तिमीहरूले उठाएका थियौ? तिनीहरूले जवाब दिए 7। अब यहाँ कुरो के छ भन्दाखेरि 7वटा, त्योभन्दा अगाडि 12वटा डाला, 4000 मानिसलाई केही रोटीले खुवाएर पनि 7वटा डाला भरिभरि रोटी बाँकी रहन्छन् भन्दा त्यो कुरा आफ्नो आँखाले देखी देखी तिमीहरूले चाहिँ अझै के कुरा खोज्छौ, कति कुरा विश्वास गर्दैनौ, अझै पनि तिमीहरूले यो कुरालाई बुझ्दैनौ। हेर्नुहोस् यहाँ 21 पदमा येशूले भन्नुहुन्छ, तब के अझै तिमीहरू बुझ्दैनौ यो कुरालाई? अब यहाँ अझै तिमीहरूले येशूलाई चिन्दैनौ। अब तपाईँ हामीलाई यदि यो प्रश्न आयो भने आज हामीले येशूलाई चिनेका छौँ, चिनेका छौँ भन्छौँ, तर कतिको चिनेका छौँ? येशूले गर्नुभएको बलिदान आफैलाई क्रुसमा टाँग्दासम्म पनि हामीलाई स्वर्गबाट चिन्न चाहिरहेको छ। यस कारणले गर्दा आज येशूले जसरी आफ्नो चेलाहरूलाई सम्झाउँदै हुनुहुन्छ, त्यस्तै गरेर हामीलाई नै उहाँले सम्झाउँदै हुनुहुन्छ। अब दोस्रो कुरालाई हेर्नुहोस्, यहाँ कुरो छ के भन्दा दोस्रोमा चाहिँ, तेस्रोमा छ बेथसेदाको अन्धो मानिस। अब त्यसपछि के भयो यहाँ? अब यसको जुन खण्डहरू छन् त्यो खण्ड एकअर्कामा एकदमै एकदमै मिलेका छन्। हेर्नुहोस् है, तेस्रोमा बेथसेदाको अन्धो मानिस। त्यहाँनिर बेथसेदा भन्ने ठाउँमा चाहिँ येशूले एकजना अन्धो मान्छेलाई देख्नुहुन्छ। अनि त्यो अन्धो मानिस येशूको नजिकै आउँछ। येशूले सोध्नुहुन्छ, के तिमी देख्न चाहन्छौ भनेर। 23 पदमा हामीले यो कुरालाई देख्न सक्छौँ। 23 पदमा येशूले यहाँ भन्नुभएको छ होइन, के तिमी केही देख्छौ भनेर सोध्नुभयो। भन्दा त्यो मानिसले चाहिँ हेरेर भन्यो, येशूले भन्नुभयो त्यसलाई गाउँबाट बाहिर ल्याउनु भयो र त्यसका आँखामा थुकेर त्यसलाई भन्नुभयो। त्यो अन्धो मानिसको आँखामा थुकेर उहाँले भन्नुभयो, तिमीले केही देख्छौ भनेर। अनि त्यो मानिसले के भन्छ, माथितिर यसो हेरेर के भन्छ, मैले मानिसहरूलाई चाहिँ रुखहरू जस्तै देखेँ भनेर भन्छ। हेर्नुहोस्, मानिसहरूलाई रुखहरू जस्तै देख्छु भनेर, हेर्नुहोस् है यहाँ देख्छु भनेर भन्छ। तब फेरि येशूले चाहिँ, तब उहाँले फेरि त्यसका आँखामा हात राख्नुभयो र एक टक लाएर हेऱ्यो। त्यसले आफ्नो दृष्टि प्राप्त गरेर सबै थोक छर्लङ्ग देख्यो। अब उसले सबै कुरा देख्यो। येशूको नजिक आएको थियो होइन, येशूले आँखामा थुक दिनुभएको थियो, तर उसले चाहिँ मान्छेलाई रुख जस्तै देख्यो, मान्छे देखेन। तर फेरि जब छोइदिनु भयो तब उसले देख्यो। यसबाट चाहिँ हामी के कुरा बुझ्छौँ भने येशूलाई बुझ्नको लागि एकैपटक येशूको नजिक आएर हामीले बुझ्न सक्दैनौँ। चेलाहरू पनि येशूसँगै हेर्दै थिए, येशूसँगै बसेका थिए, दिनदिनै वचन सुनेका थिए, तर पनि उनीहरूले चिनेका थिएनन्, अझै राम्रोसँग चिनेका थिएनन्। जस्तो तपाईँ हामीले पनि दिनदिनै वचन सुन्छौँ होला, सङ्गतिमा बस्छौँ होला, ए मैले त येशूलाई चिनेँ भनेर भनेका छौँ होला। तर यहाँ भन्न खोजेको कुरा के छ भने एकैचोटिमा येशूलाई चिन्नलाई समय लाग्छ। जब उहाँको वचनमा गहिरिँदै गहिरिँदै हामी जान्छौँ। जस्तो यहाँ पहिलो पटक येशूलाई जम्का भेट हुने बित्तिकै येशूले आँखामा थुक दिँदा त्यो मान्छेले चाहिँ देख्न त देख्यो, तर मान्छेलाई रुख जस्तो देख्यो। फेरि येशूले छोइदिनु भयो अनि उसले चाहिँ मान्छे भनेर देख्यो बल्ल। त्यस्तै येशूलाई चिन्न हामीलाई समय लाग्छ। बिस्तारै उहाँको वचनमा हामी जब तल्लीन भएर पढ्दै हेर्दै जान्छौँ तब बल्ल हामीले येशूलाई चिन्न सक्छौँ। अनि यही कुरा छ। अब यहाँनिर फेरि अर्को घटना, पहिला 4000लाई खुवाउनु भयो, तिमीहरूले चिन्यौ त मलाई भन्नु भइरहेछ होइन, उनीहरूले अझै चिनेका छैनन्। फेरि उहाँ हेरोदीहरू फरिसीहरूले येशूलाई दाज्न के अरे बहकाउन खोजेका थिए। येशूले भन्नुभयो यिनीहरूको कुरा यिनीहरूको खमिरबाट बस्नु है। अब हेर्नु है, त्यो भन्दा पनि चेलाहरूले के भने रोटी नल्याएको हुनाले येशूले यसो भन्नुभयो होला। उनीहरूले खालि आफ्नो शरीरका कुरा गर्दैछन्, येशूले चाहिँ वचनको कुरा। यी फरिसीहरू हेरोदीहरूले तिमीहरूलाई वचनमा अन्तै लैजालान्, बहकाउलान् है भन्दा उनीहरूले त्यो कुरालाई बुझ्न साह्रै गाह्रो भएको थियो। अब त्यसपछि फेरि येशूले त्यो बेथसेदाको अन्धो मानिसलाई निको पारेर दुई पटकमा पहिला आँखा यस्तो उसले रुख जस्तो देखेँ भन्छ, पछि क्लियर देखियो। तिमीहरू पनि यस्तै हो, येशूलाई एकै पटकमा चिने भनेर ढुक्क भएर बस्ने होइन, तर सङ्गतिमा लाग्ने, वचनमा एकदमै गहिरिने गर्नुपर्छ ताकि क्लियर रूपमा त्यो अन्धो मान्छेले देखे जस्तै येशूलाई चिन्न सको भनेर। अब यहाँ रमाइलो कुरो के छ भने तेस्रोमा हामी जान्छौँ चौथोमा है। चौथोमा हेर्नुहोस् त यहाँ के लेखेको छ भने चौथोमा चाहिँ छ पत्रुसको स्वीकार। यहाँनिर पत्रुसको स्वीकारको बारेमा दिएको छ। अब कुरो के आउँछ भन्दाखेरि अनि फिलिपीको गाउँहरूमा उहाँ चाहिँ जानुभयो होइन, अनि बाटोमा जाँदा जाँदै उहाँले आफ्ना चेलालाई यसो भनेर भन्नुभयो, उहाँले जान्न अहिले तिमीहरूले 4000लाई खुवाएको देख्यौ, अन्धो मान्छेलाई निको पारेको देख्यौ, अनि यो सबै कुरा हेर्दाखेरि उहाँले के भन्नुभयो, ए चेलाहरूलाई सोध्नुभयो तिमीहरू के भन्छौ, मानिसहरूले मलाई के भन्छन् भनेर सोध्नुभयो। अनि उनीहरूले भने कसैले तपाईँलाई बप्तिस्मा दिने योहन्ना भन्छन्, अरूले चाहिँ एलिया भन्छन्, अनि कतिले भन्छन् अगमवक्ताहरूमध्ये एउटा हो भनेर। अब हेर्नुहोस् है, मानिसहरूले मलाई के भन्छन् भनेर येशूले सोद्धा उनीहरू त्यसरी जवाब दिए। फेरि येशूले भन्नुहुन्छ कि तिमीहरू चाहिँ मलाई के भन्छौ त? यो चाहिँ 29 पदमा लेखिएको छ कि तिमीहरूले मलाई के भन्छौ त? अनि चेलाहरूले चाहिँ, चेलाहरूमध्ये जहिले पनि अब हामी देख्छौँ पत्रुसले तुरुन्तै उत्तर दिन्छन्, तपाईँ ख्रिस्ट हुनुहुन्छ। अब यो 29 पदमा हामीले हेरौँ, तपाईँ ख्रिस्ट हुनुहुन्छ। हेर्नुहोस् कति गहिरो कुरा, पत्रुसले उत्तर दिएर भने तपाईँ ख्रिस्ट हुनुहुन्छ। अब येशूले अघिदेखि नै 4000लाई खुवाउने, पत्रुसको के अरे 4000लाई खुवाउने, त्यसपछि बेथसेदाको मान्छेलाई चाहिँ चङ्गाई गर्ने, त्यस्तो महान कुराहरू, चमत्कारी कुराहरू देखाउनु भयो, बताउनु भयो येशूले आफ्नो बारेमा। अनि उहाँले चाहिँ सतर्क पनि गराउनु भयो। अनि सोध्दै हुँदैछ कि मानिसले मलाई के भन्छ? मानिसले कहिले एलिया भन्छन् रे, कसैले बप्तिस्मा दिने योहन्ना भन्छन्, कसैले अगमवक्ता भन्छन्। ए भन्नु खोजेको कुरा मानिसले अझै चिनेका छैनन् तपाईँलाई। येशूले भन्नुहुन्छ तिमीहरूले चाहिँ के भन्छौ त? तुरुन्तै पत्रुस आएर तपाईँ चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अब हेर्नुहोस् कति ठुलो कुरा भयो नि त यो। उसले जवाब दिए तपाईँ ख्रिस्ट हुनुहुन्छ, परमेश्वरको पुत्र, महान प्रभु नै तपाईँ हुनुहुन्छ भनेर जवाफ दियो। कति राम्रो जवाब। त्यसपछि फेरि यहाँनिर अझै हेर्दै जाउँ है। अब त चिन्यो होला नि त पत्रुसले, सबै मान्छेले येशूलाई चिने होला नि त, ख्रिस्ट भनेर चिने भन्ने कुरा आयो। तर अब यहाँ अन्तिम खण्डमा चाहिँ के छ, अन्तिम खण्डलाई हामीले हेरौँ। यहाँनिर 5मा के छ, आफ्नो मृत्युबारे येशूको भविष्यवाणी। येशूले आफ्नो भविष्यवाणी, मृत्युको भविष्यवाणी गर्नुहुन्छ। उहाँले प्रश्न के भन्नुहुन्छ भन्दाखेरि मानिसको पुत्रले चाहिँ धेरै दुःख भोग्नु छ र धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट उनीहरूले इन्कार हुनुपर्नेछ, मारिनुपर्नेछ र 3 दिनमा बौरी उठ्नुहुनेछ भनेर येशूले चाहिँ भविष्यवाणी गर्नुहुन्छ। त्यहाँ तुरुन्तै फेरि पत्रुसले के भन्छ, यो कुरा सुन्ने बित्तिकै एकातिर येशूलाई लगेर हपार्न थाल्छ, यो हकार्न थाल्छ। 32 पदमा हेरौँ, यो चाहिँ मलाई एकदमै यो हेर्नु त है, यहाँ के लेखियो, यसरी उहाँको कुरा प्रष्टै भन्नुभयो, तर त्यो सुनेर पत्रुसले एकातिर लगेर हकार्न लाग्यो। यस्तो पनि भन्ने हो, तपाईँलाई कसले उ गर्छ, म छु भन्दो होला उसले, होइन? अनि त्यो भन्ने बित्तिकै चाहिँ कुरो के हुन्छ भन्दाखेरि येशूले के भन्नुभयो हेर्नुहोस्। अनि येशूले चाहिँ त्यसो भन्दाखेरि येशूले फर्केर चेलाहरूलाई हेरी पत्रुसलाई यसो भन्नुभयो, हप्काउनु भयो, ए शैतान मबाट हटिजा, किनकि तेरो मन परमेश्वरपट्टि छैन तर मानिसपट्टि छ। भन्न खोजेको येशू परमेश्वर हुनुहुन्छ, येशू मानिस हुनुहुन्छ, तर उसको आँखा चाहिँ मानिसप्रति छ। येशूको मानिसको भौतिक रूपतिर उसको आँखा छ, तर आत्मिक रूपमा उसले हेर्न सकेको छैन। परमेश्वरको योजनालाई उसले चिन्न सकेको छैन। परमेश्वरको योजना हो येशू ख्रीष्टले हाम्रा सम्पूर्ण पाप लिएर दुःख भोग्नु, मारिनु र बौरी उठ्नु। जब येशूले त्यो कुरा बताउँदै हुनुहुन्छ, उसले चाहिँ तुरन्तै हकार्न थाल्छ। भन्न खोजेको कुरा अब हेर्नुहोस्, यहाँनिर येशूले आफूलाई चिनाउनु हुँदै थियो होइन? उहाँले विभिन्न चमत्कारहरू गरेर, अन्धोलाई निको पारेर, 7,000 5-4 हजारलाई खुवाएर, त्यति गर्दा गर्दै आँखा हेर्दा हेर्दै पनि उनीहरूले चिन्न सकेनन्। पत्रुसले चाहिँ तपाईँ ख्रिस्ट हुनुहुन्छ भनेर भन्छ एकातिर, अर्कोतिर फेरि हकार्छ। त्यो हुनाले यहाँनिर हामी के देख्छौँ भन्दा येशूलाई बुझ्न त्यति सजिलो छैन, गाह्रो छ भन्ने कुरो यहीँबाट हामीले देख्छौँ। यस कारणले गर्दाखेरि येशूले के भन्नुभयो भने, ए शैतान त मबाट हटिजा। अनि उहाँले भन्नुहुन्छ भन्दै अनि त्यसपछि अलिक कडा रूपमा 34 पदमा उहाँले कडा रूपमा भन्दै हुनुहुन्छ। हेर्नुहोस् त, उहाँले भन्दै हुनुहुन्छ कि कोही मानिस म पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। भन्न खोजिएको कुरा उसले आफ्नो यो भौतिक शरीर छ नि, त्यसलाई इन्कार गरोस्। पत्रुसले येशूलाई हट, तपाईँलाई कसले के गर्छ, म छु, तपाईँले त्यस्तो भन्ने हो भन्दै उसले चाहिँ कुरै बुझ्न सकेको छैन। येशूलाई चाहिँ परमेश्वर हुनुहुन्छ भनेर बुझ्नै सकेको छैन। खालि उसले भौतिक येशूको शरीर देखिरहेको छ त्यही मात्रै। तर येशूले देखाउन खोज्नुभएको कुरा चाहिँ भौतिक शरीर मात्रै होइन, यसभित्र परमेश्वरले जुन परमेश्वरको स्वयं रूप हुनुहुन्छ त्यो कुरालाई हेर भनेर कति गर्दा चमत्कारका कति कुरा देखाउँदा पनि चेलाहरूले मानिसहरूले बुझ्नलाई गाह्रो परेको छ। येशूले अनि सिधै भन्नुहुन्छ, यहाँ हेर्नुहोस्, यहाँ लेखिएको छ, येशूले सिधै हुनुहुन्छ, किनभने जसले म पछि आउने इच्छा गर्छ त्यसले चाहिँ आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् रे। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ र मेरो सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यसलाई बचाउँछ। जसले प्राणलाई बचाउँछु भन्छ उसले गुमाउँछ, तर जसले सुसमाचारको निम्ति येशूको निम्ति आफ्नो शरीरलाई गुमाउँछ उसले त्यो बचाउनेछ। किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ र? येशूले सम्झाउँदै हुनुहुन्छ। हेर्नुहोस्, सबै कुरा उसले पाएर, भौतिक कुराहरू पाएर आफ्नो मेन प्राण भन्न खोजेको आफ्नो आत्मिक शरीरलाई उसले गुमायो भने उसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? होइन, येशूले सम्झाउँदै हुनुहुन्छ। अनि यस व्यभिचारी र पापी पुस्तामा मदेखि र मेरो वचनदेखि शर्माउँछ मानिसको पुत्र पनि आफ्ना पिताको महिमामा पवित्र दूतहरूसँग आउँदा त्यसदेखि त्यस्तै गरेर शर्माउनेछ। अन्तिममा उहाँले भन्नुहुन्छ। त अब यसलाई हामीले चाहिँ कसरी बुझ्नुपर्छ त? हामीले पाँचवटा कुराहरू देख्यौँ है। म तपाईँहरूलाई अब सर एकचोटि बताउँछु। यो पाँचवटा कुराहरू हेर्नुहोस्। यसमा के छ भने येशूले पहिला 4000 मानिसहरूलाई खुवाउनु भयो, देखाउनु भयो। येशू स्वयं परमेश्वर हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भनेर देखाउन खोज्नुभयो। मानिसहरूले देखे, मानिसहरूले सुने वचन, तर पनि उनीहरूले चिन्न सकेनन्, होइन? अनि त्यसपछि चेलाहरूले पनि चिन्न सकेका छैनन् अझै। अनि उहाँले भन्नुहुन्छ, अनि फेरि फरिसीहरू र हेरोदीहरूले येशूलाई हामीलाई स्वर्गबाट एउटा चिन्ह देखाइदिनुहोस् भनेर भने। अनि त्यो चिन्ह देखाउनुहोस् अनि बल्ल हामी मान्छौँ भने। अनि उहाँले भयो, चिन्ह तिमीहरूलाई देखाउने छैन, किनभने चिन्ह देखेर मान्ने होइन। येशूलाई ग्रहण गर्नेले, वचन, येशूको वचनलाई ग्रहण गर्नेले मात्रै मुक्ति पाउँछ। त्यसपछि उहाँले फरिसीहरूले यसरी जहिले पनि येशूका चेलाहरूलाई, परमेश्वरका दासहरूलाई, विश्वासीहरूलाई अप्ठ्यारोमा पार्छन् भनेर उहाँले होसियार भन्नुभयो। तर चेलाहरूले त्यो कुरा पनि बुझेनन्। उनीहरूले चाहिँ रोटी ल्याएनौँ हामीले, त्यही भएर कराउनु भयो, रिसाउनु भयो भन्ने जस्तो कुरा बुझे। त्यसपछि फेरि येशूले अझै बुझेनन् यिनीहरूले भनेर होला बेथसेदाको एउटा अन्धो मान्छेलाई निको गर्नुभयो। पहिला थुकेर आँखामा थुकिदिनु भयो, अनि भन्नुभयो तिमी के देख्छौ भन्दा उसले म त मानिसहरूलाई रुख जस्तो देख्छु भने, क्लियर अझै देखेको छैन। फेरि येशूले छोइदिनु भयो, अनि ओहो अहिले त मैले क्लियर देखेँ भने। ताकि चेलाहरूलाई येशूले यो बुझाउँदै हुनुहुन्छ, एकै पटकमा तिमीहरूलाई बुझ्न गाह्रो हुन्छ, बिस्तारै परमेश्वरको वचनमा गहिरिदिँदै जाऊ, अनि तिमीहरूले देख्नेछौ। आज तपाईँ हामीले पनि येशूलाई धेरै समय हुँदा पनि चिन्न सकेका छैनौँ होला, तर यहाँ येशूले भन्दै हुनुहुन्छ तिमीहरूले मलाई चिन्नेछौ। बिस्तारै परमेश्वरको वचनलाई बुझ्दै, ग्रहण गर्दै, त्यसअनुसार हिँड्दै। त्यसपछि आएर येशूले अन्धो मानिसलाई निको पार्नुभयो, सबैले देखेका छन्। अनि त्यसैले गर्दा उहाँले चाहिँ भन्नुहुन्छ अनि सोध्नुहुन्छ, अब त यिनीहरूले चिने होला नि। अनि उहाँले भन्नुहुन्छ चेलाहरूलाई, मानिसहरूले मलाई के भन्छन्? पत्रुसले भन्छ, कसैले चाहिँ तपाईँलाई अगमवक्ता भन्छन्, कसैले बप्तिस्मा दिने यूहन्ना भन्छन्, होइन, यो यसरी चाहिँ विभिन्न किसिमबाट भन्छन् भने तिमीहरूले के भन्छौ त भने, तिमीहरूले चिन्यौ त? मान्छेले त अब कहिले के कहिले के भन्छन् भने तिमीहरूले चाहिँ के चिन्यौ त, तिमीहरूले के भन्छौ? पत्रुसले तुरुन्तै जवाफ दिए, येशू ख्रिस्ट तपाईँ हुनुहुन्छ, तपाईँ ख्रिस्ट हुनुहुन्छ। त्यो भन्न खोजेको कुरा ए पत्रुसले चिनेको रहेछ भन्ने कुरा यहाँ देखियो। तर कुरो के छ भने फेरि अब येशूले चाहिँ जन्म, मृत्यु र पुनरुत्थानको बारेमा प्रचार गर्नुहुन्छ। मानिसको पुत्र एकदम दुःख भोग्नुपर्छ, मर्नुपर्छ र तेस्रो दिनमा बौरी उठ्नुहुन्छ। तुरुन्तै पत्रुसले लगेर कुनामा लगेर झपार्न थाल्यो। त्यस्तो कुरा गर्ने हो, म छु नि भन्यो होला त्यसले के। त्यसले गर्दाखेरि येशूले त शैतान होस् त यहाँबाट हटिजा, किनभने तैँले यो शरीरलाई देखिस्, येशूको यो भौतिक शरीरलाई चाहिँ देखिस्, तर यसभित्र भएको परमेश्वरलाई देखेनस्। यो भौतिक शरीरलाई देखेछ तर परमेश्वरको योजनालाई चाहिँ देखेछैन। परमेश्वरको योजना यो शरीरले पापको ज्याला तिरेर फेरि बौरी उठेर मृत्युमाथि विजय हुनेछ, त्यो कुरा उसले बुझेकै छैन। त्यो हुनाले आज तपाईँ हामीले पनि परमेश्वरलाई हेर्दा खालि शरीरलाई हेर्ने होइन, आत्मालाई, पवित्र आत्मालाई हामीले हेर्न सिक्नु पर्यो। किनभनेदेखि यहाँनिर पत्रुसले तुरुन्तै तपाईँ ख्रिस्ट हुनुहुन्छ भनेर चिने जस्तो गर्यो। येशूले जन्म, मृत्यु र पुनरुत्थानको कुरा गर्ने बित्तिकै ऊ तुरुन्तै उसले हप्कार्न थाल्यो, किनभने उसले चिनेकै रहन्छ। त्यसकारण येशूले भन्नुहुन्छ अन्तमा, यदि तिमीहरूले मलाई चिन्न चाहन्छौ भने आफ्नो कुराहरूलाई त्याग, तिमीहरूको क्रुस बोक, मेरो पछि लाग। किनभने तिमीहरूले जसले एकदमै मैले बुझेछु जानेछु भनेर जसले बचाउँछु म आफ्नो शरीरलाई भन्छौ, त्यो झन् खाडलमा पर्न सक्छ। तर जसले चाहिँ येशू ख्रिस्टको वचनलाई बुझ्न प्रयास गरेर मानिसहरूमा वचन बाँड्नलाई अगाडि बढ्छ, वचनको निमित्त मरे तापनि त्यो सधैँको लागि चाहिँ अनन्त जीवन उसले पाउँछ। मित्रहरू, यहाँनिर यो खण्डबाट पाँचैवटा एकदमै रिलेटेड छ। मुख्य कुरा येशूले हामीलाई, तपाईँ हामीलाई, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ। बाहिरी भौतिक कुरा हेर्ने होइन, भित्रको आत्मिक कुरालाई हेर, आत्मिक शरीरलाई चिन, आत्मिक परमेश्वरलाई चिन भनेर उहाँले यहाँ भन्दै हुनुहुन्छ। यसकारण आज पक्कै पनि तपाईँ हामीले आजको बाइबल स्टडीबाट त्यो कुरालाई बुझ्यौँ होला। आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै कुरा तपाईँमा राख्छौँ, तपाईँको इच्छा योजना अनुसार चलाउनुहोस्। धन्यवाद छ। अनि वचन सुनाइमा हामी सबैलाई तपाईँ परमेश्वरको आशिष रहेको होस्। छोटो बिन्ती अनि प्रार्थना येशू ख्रिस्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ मित्रहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई अहिले नै त्यो सब्सक्राइब बटन थिचेर सब्सक्राइब गरिदिनुहोस्। यसो गर्नाले हामी जहाँ भए तापनि परमेश्वरको राज्यको बारेमा हामीले एकै ठाउँमा युट्युब मार्फत हामीले एक्लै अध्ययन गर्ने मौका पाउनेछौँ। हुन्छ, म पास्टर साम गौतमलाई यस स्नो मिडियाबाट बिदा दिनुहोस् र फेरि पनि हामी अर्को खण्ड लिएर यहाँहरूसम्म आउने नै छौँ। यहाँहरू सबैलाई जय मसीह।